आदरणीय दर्शकवृन्द, भर्खर मात्र हामीले कोहलपुर एक्सप्रेस नामक फिल्म हेरेका छौँ नायिका केकी अधिकारीको। र कोहलपुर एक्सप्रेस हेर्नको लागि दर्शकहरूको भिडभाड आज पनि देखेको छ, आज पनि छ। र हामी यति बेला चाहिँ नायिका बर्षा राउतजी जसले भर्खर मात्र कोहलपुर एक्सप्रेस हेर्नु भएको छ, त्यसरी उहाँको मम्मीले पनि फिल्म हेर्नु भएको छ। उहाँहरूको फिल्म कस्तो लाग्यो? पुरा अवधि 2 घन्टा लामो फिल्म हेरिसकेपछि उहाँहरूको प्रतिक्रिया कस्तो छ? एकचोटि त मम्मीलाई सोध्छु, कस्तो लाग्यो तपाईँलाई फिल्म?
मलाई एकदम राम्रो लाग्यो।
के मन पर्यो हजुर?
मलाई केकीको एक्टिङ चाहिँ सबै मन पऱ्यो केकीको, अरू चाहिँ अब त्यस्तै हो।
अरू चाहिँ यस्तो डाइलेगहरू जुन कमेडी छ नि त्यो
कमेडी त अब त्यो
विनोद।
विनोदको पनि राम्रो छ, बिचरा उसले धेरै मिहिनेत गरिरहेछ,
विनोद।
ओके
बोल्न उसलाई गाह्रो भइ भए पनि मिहिनेत गरिरहेछ, राम्रो छ। जस कथा त ठिकै राम्रै हो।
कथावस्तु कस्तो लाग्यो? राम्रै हो।
हजुर,
समग्रमा फिल्म हेर्दा दर्शकलाई बोरिङ हुने वा पैसा खेर जाने चाहिँ हुँदैन
त्यस्तो त हुँदैन, रमाइलो छ फिल्म।
हुँदैन?
हजुर।
ओके, वर्षाजीलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि एकदमै रमाइलो लाग्यो। जस्तो एन्टरटेनिङ छ, हँसाउँछ, धेरै डायलग्सहरूमा एकदमै रमाइलो छ। मलाई सबभन्दा मन परेको चाहिँ मलाई एन्डिङ मन पऱ्यो एकदमै।
क्लाइमेक्स
क्लाइमेक्स चाहिँ अलि एक्सपेक्ट गरेको भन्दा पनि अलिक छुट्टै थियो। सो एकदमै डिफ्रेन्ट भएर एकदमै राम्रो लागेको थियो।
राम्रो लाग्यो।
हजुर।
कथावस्तु कस्तो लाग्यो?
राम्रो छ होइन, तर मान्छेहरूलाई चाहिँ जस इङ्गेज गरेर हुन्छ, के हुन्छ के हुन्छ के हुन्छ भनेर।
फिल्मको सबभन्दा पावरफुल पोइन्ट तपाईँलाई के लाग्यो?
म भएको भएर हो।
होइन होइन मलाई उहाँको जुन रोल छ नि त्यो डेफिनेटली एकदमै एकदमै स्ट्रङ लाग्यो।
नायिकाजीको अगाडि भएर भने तपाईँलाई चाहिँ यो फिल्मभरिको तिनजना जो मेन क्यारेक्टर हुनुहुन्छ त्यो मध्ये तपाईँलाई अफर आएको भए तपाईँ कुन चाहिँ क्यारेक्टर गर्नुहुन्छ?
यो कोहलपुर क्यारेक्टर गर्थ्यो, पैसा लिएर जाने क्यारेक्टर।
यही क्यारेक्टर पैसा लिएर जान पाउँछु नि त।
हजुर।
सिर्जना क्यारेक्टर कस्तो?
अलिकति लाउड थियो होइन, तर उहाँको त्यो चाहिने नै भएर लाउड थियो। सो या it's good, राम्रो थियो।
ओके, अब केकीजीलाई सोधौँ। केकीजी, अब फिल्म चलेको आज 4-5 दिन भइसक्यो होइन, कस्तो छ रेस्पोन्स? आज पनि दर्शकहरू निकै राम्रो हुनुहुन्छ हलमा होइन,
हजुर, एकदमै पोजिटिभ रेस्पोन्स छ। I think word of mouth चाहिँ एकदम राम्रो गइरहेछ। हामीले स्टार्टिङ फ्राइडे 40 to 50% अकुपेन्सीबाट स्टार्ट गरेको हो र हुँदै हुँदै सीमित सोज थियो, एउटा हलिउड बिग रिलिज थियो, त्यसमा कुनै शङ्कै भएन होइन। त्यो हुँदा हुँदै पनि जति सीमित सोज पाइयो र सीमित अडियन्सबाट सुरु गरेका थियौँ हामीले र आजको दिनसम्ममा चाहिँ एकदमै ग्रोथ छ।
मान्छे बढ्नु भएको छ।
हजुर, एकदमै बढ्नु भएको छ, सोज पनि बढेको छ आजबाट त।
के भन्नु भएको छ दर्शक सबभन्दा मन परेको पोइन्ट के भन्नुभएको छ फिल्मको?
I think त्यो सस्पेन्स नै हो, एकदमै त्यो लिएर जानुहुन्छ, क्लाइमेक्स लिएर जानुहुन्छ अडियन्सले।
त्यो नभन्नु,
त्यो भन्न मिल्दैन, लिएर जानुहुन्छ त्यो
क्लाइमेक्स होइन, जस्तो तपाईँको लास्टमा त लेख्नु भएको रहेछ इन्सपायर बाई भनेर होइन, हामीले लास्टसम्म हेऱ्यौँ कहाँ छ भनेर होइन, थाहा पाएको थिएँ मैले त्यही भएर होइन। तर कतिले त फिल्मै कपी नै हो भनिरहेको छ, तर इन्सपायर र कपी त फरक छ नि।
फरक कुरा हो। त्यसैले यसको बारेमा चाहिँ विस्तृत रूपमा हामी प्रेस मिट गर्दैछौँ, किनभने यसको ब्याक स्टोरीहरू धेरै चिज भन्नुपर्ने आवश्यकता छ। अहिले भनिराख्दाखेरि फिल्म चलिरहेको समयमा जे भन्दा पनि आफूलाई डिफेन्ड गर्नलाई भन्यो अथवा अलिकति आर्टिफिसियल सुनिन्छ, त्यसकारण चाहिँ एक दुई दिनमा चाहिँ मजाले प्रेससँग हामी बसेर यसको हो होइन के हो भनेर चाहिँ जानकारी दिन्छौँ।
कतिपयले चाहिँ केकी अधिकारीलाई थाहा थिएन कि पनि भनिरहेको छन् क्या, जुन यो इन्सपायर वा के प्रभावित भन्छ नि, तपाईँलाई थाहा थियो?
यसकै विषयमै हो खास त्यो प्रेस मिट पनि। थाहा थियो थाहा थिएन, म अहिले केही भन्न सक्ने पक्षमा छैन, किन भन्दा ह्युज फाइनेन्सियल इन्भेस्टमेन्ट भइसकेको छ। सो केही अहिले मैले बोल्दाखेरि चाहिँ धेरै ठुलो म मात्र इन्भल्भ छैन, धेरैजना इन्भल्भ हुनुहुन्छ यो टिममा, त्यसकारण सबैजनालाई मध्यनजर राखेर हामी एउटा प्रेस मिट चाहिँ छिटै गर्दैछौँ।
Thank you very much. फिल्मले अझ राम्रो व्यापार गरोस्। अब वर्षाजीले भनेपछि यदि पनि दर्शकहरू फेरि आउनु होला, मम्मीले पनि हेर्नु भएको छ होइन?
हजुर, फिल्म चाहिँ सबै जेनेरेसन र सबै खालको जनर मन पराउने अडियन्स आइदिनु भएको छ। सबैभन्दा राम्रो कुरा बच्चादेखि ठुलोसम्म हुनुहुन्छ।
लगानी उठाउन कति दिन लाग्यो होला?
I think next यो विकसम्म चाहिँ हामी समहाउ त्यसमा करिबन उठ्छ, नेक्स्ट विकबाट चाहिँ प्रफिटमा जान्छ होला।
करिबन उठाउँछ।
अब यतिकै पनि स्पोन्सर, डिजिटल राइट, इन्टरनेसनल राइटले गरेर चाहिँ सिक्योर्ड अवस्थामै छौँ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ एउटा क्रेडिट जब युज भइसकेको हुन्छ नि, तब दर्शकले फिल्म रुचाउनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा रहेछ।
रिभ्यूले केही असर गरेको छ?
बढिरहनु भएको छ अडियन्स, धेरै राम्रो प्रभाव पारेको छ।
केले? ए हजुर हजुर, हस्, thank you thank you.
बढ्दो छ audience. Thank you, thank you.